यसरी हामी टाढा नजिकबाट उहाँको उपस्थितिमा रहेर यसरी भेला भएर उहाँलाई आराधना गर्ने अनि आजको बडा उत्सवमा एउटै मन तन भएर उहाँलाई प्रशंसा गर्ने यो मौका पाएकोमा जीवित परमेश्वरलाई म हृदयदेखि धन्यवाद दिँदै, विशेष यहाँ मैले जति पनि मान्नुपर्ने प्रभुमा अति नै आदरणीय मम्मीहरू हुनुहुन्छ, मण्डली परिवार अनि जति टाढाबाट पाल्नुभएका सबै प्रभुका जनहरूमा परमेश्वर पिताको नाउँमा अभिवादन साथै जय मसीह।
जय मसीह।
यो समय चाहिँ हामी मण्डली सबैजना खडा हुनेछौँ र यो समय हामी परमेश्वरलाई प्रशंसा आराधना गरिकन उहाँको नजिकमा हामी जानेछौँ। हुन्छ, यो समय हामी केही खण्ड थोरै पढ्नेछौँ। भजन सङ्ग्रह 111 को 1देखि म 5सम्म पढ्नेछु। हुन्छ, म यस समय बहिनीलाई पनि म बोलाउनेछु, म सँगसँगै उहाँले चाहिँ केही गीतहरूमा सहयोग गर्नुहुनेछ। हुन्छ, भजन सङ्ग्रह 111 1देखि 5सम्म म पढ्नेछु कि हाम्रो विष्णु दाइले पढिदिन्छ।
1देखि 5 है। परमप्रभुको प्रशंसा। परमप्रभुको प्रशंसा गर मेरो सम्पूर्ण हृदयले, सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च बनाउनेछु। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्नो आश्चर्य कर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र टिठालु हुनुहुन्छ। 5मा उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि उहाँको करारको सधैँ सम्झना राख्नुहुन्छ।
आमेन। हालेलुया।
महिमा भएको साँच्ची नै यहाँ 5ले भनेको छ, उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ। हुन्छ, प्रभुलाई एकदम महिमा भएको। साँच्ची नै आज उहाँको सम्झना राखेको कारणले गर्दा हामी यसरी उहाँको आजको दिन बडा उत्सवमा उहाँलाई आराधना गर्नको निम्ति हामी मण्डली खडा भइसकेका छौँ। हामी केही भजन गाउँदै, हामी नाच्दै, एउटा येशूसँगको हिँडाइ भन्ने गाउँदै हामी उहाँको आराधनामा हामी प्रवेश गर्नेछौँ।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो।
रात परेपछि बिहानी हुन्छ, येशूसँग जिउन असल हुन्छ। रात परेपछि बिहानी हुन्छ, येशूसँग जिउन असल हुन्छ। सपना मसँग बनाउँदैछ, सपना छ है, सपना छ है, पुरा हुँदैछ, पुरा हुँदैछ।
हामी तोडिएको हृदय लिएर तपाईँको चरणमा आउँछौँ। हामी भत्किएको हृदयलाई लिएर तपाईँको चरणमा आउँछौँ। यो तोडिएको हृदय र भत्किएको हृदयबाट तपाईँलाई उपासनाको रूपमा हामी आराधनाका धूपहरू हामी तपाईँलाई चढाउँछौँ। प्रभु, धन्यवाद। तपाईँ हाम्रो राजा, तपाईँ हाम्रो मालिक, तपाईँ हाम्रो गोठालो। ओ येशू, हामी तपाईँलाई
जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घाउ हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ।
आत्मा र शरीरको रोगलाई
शरीरको
बन्धनहरू तोडिएको म महसुस गर्छु। मेरा बन्धनहरू तोडिएका छन्। बाँधेका बन्धनहरू भत्किएका छन्। तपाईँको आउँछु, म तपाईँको आत्माले भरिन्छु, अनि तपाईँको आगोले मलाई छार्दछ, अनि तपाईँमा निपुण मलाई बनाउँदछ प्रभु। अनि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। ओ मेरो हृदयका चोटलाई निको पार्नुहुने, मेरो हृदयको घाउलाई निको पार्नुहुने, ओ मेरो हृदयको बन्धनलाई छुटकारा दिनुहुने प्रभु येशू, हामी तपाईँलाई धन्यवाद। ओ येशू, हालेलुया। ओ रिबा बारा बसान्दा रबा खारा बसे रिमा मा खारा बसारा बखारा बसे। येशू, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई आराधना प्रभु।
हामी जस्तो पापी, हामी जस्तो नालायकलाई, हामी जस्तो
यस संसारमा आउनुभयो र तपाईँ मानिसको पुत्र भएर जन्मिनुभयो। साँच्चै नै आज त्यो दिन कि तपाईँ
नगरिकन ल्याउनुभयो। प्रभु, तपाईँले हामीलाई अँगाल्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले गर्नुभएको अचम्म तपाईँले गर्नुभएको आश्चर्य काम तपाईँलाई धन्यवाद।
सबै कुराको निम्ति तपाईँलाई हालेलुया।
Oh, Thank you.
हालेलुया।
Oh, yes, Lord.
निर्बलले बलियो।
तपाईँ महान हुनुहुन्छ।
हाम्रो
धन्यवाद।
हामीहरूको रगत पिउनुहुन्छ, धोकाहरू
कति पापी
तपाईँको दयामा प्रभु यति ल्याउनु प्रभु।
मात्रै तपाईँलाई धन्यवाद दिँदछु। हालेलुया,
अहिले पनि तपाईँले मलाई यस ठाउँमा ल्याउनु भएको छ प्रभु।
हामी आँखालाई खोलेर
म चाहिँ 10को 27 वचनले यसरी भन्दछ, परमेश्वरमा सबै कुरा सम्भव छ।
आँखालाई खोलेर हामी उहाँको
ओ प्रभु, जसले जसरी प्रभु तपाईँलाई हृदयले खोज्दछ अनि आत्माले तपाईँलाई पुकार्दछ भने प्रभु, तपाईँले त्यसको आवाजलाई सुन्नुहुन्छ प्रभु, किनकि तपाईँ हाम्रो हस्ता र बिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ।
उहाँको जीवन त मेरो जीवन होइन, तपाईँको जीवन हो। यो प्रभुले दिनुभएको अमूल्य उपहार हो। त्यसकारण उपहार जीवनलाई उहाँमा समर्पण गर्नु। मात्र भइरहेको उहाँको प्रेमको कुरालाई हामी
तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु।
यो दिन उहाँले
म केही पनि जान्दिनँ प्रभु, अद्वितीय आफैले आफैलाई रित्याएर म तपाईँको चरणमा आउँदछु प्रभु।
हामी पापीहरूको निम्ति दिनुभएको र कुनै प्रभु उहाँ चाहिँ महलमा जन्मिनु भएन। त्यो गरिब र गाईको गोठमा जन्मिकन हामी जस्तो पापीलाई उहाँले प्रेम गरिकन हामीलाई आज यो उपहारमा
हालेलुया, हालेलुया, हालेलुया। पवित्र पवित्र परमेश्वर, तपाईँ भलो परमेश्वर।
उहाँलाई आराधना गर्ने,
महिमाको बादल यसै ठाउँ बसेको देखेर,
उहाँलाई महिमा गर्ने यो मौका दिनुभएको लागि हामी हाम्रो हृदयदेखि उहाँलाई धन्यवाद दिँदै धन्यवादको शब्दहरूद्वारा उहाँलाई हामी गुणगान गरिकन धन्यवाद प्रभु, तपाईँले हामीलाई यो समय दिनुभयो,
धन्यवाद हजुरलाई। हृदयले हामीलाई माया गर्नुभयो।
महिमाको
यो घडी दिनुभयो, यो अवसर दिनुभयो, यो समय दिनुभयो प्रभु, तपाईँलाई
यसै
नाराको भएर झारिनु भयो हाम्रो लागि, तपाईँ पापीलाई बचाउनको लागि तपाईँले
धन्यवाद। आजको यो समय, यो घडी कति संसारले धेरै धन दौलत सुन चाँदी बहुमूल्य धूप खर्च गरेर खोजिरहेको छ, तर पाउन सकेको छैन। तर तपाईँ र म जस्तो पापीलाई उहाँले प्रेम गरिकन, बोलाइकन, चुनिकन हामीलाई यो मौका दिनुभएको लागि हामी हाम्रो हृदयदेखि उहाँलाई धन्यवाद
प्रकारमा गर्नुहुन्छ तपाईँ
तपाईँ हुनुहुन्छ, अझै पनि तपाईँ हुनुहुन्छ।
दिन्छौँ। धन्यवाद।
तपाईँ कति
महान हुनुहुन्छ प्रभु।
आराधना
नलायकलाई उहाँले चुनिकन यो मौका दिनुभयो।
महिमा चढाउँछु तपाईँलाई, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर,
धर्म कर्ममा धेरै
महिमाको बादल यसै ठाउँ बसेको
म तपाईँको उपस्थितिले भरिएको
उहाँको उपस्थिति हाम्रो बिचमा प्रकट हुँदै
हे इजरायलका परमेश्वर, तपाईँ धन्य
उहाँ चाहिँ हाम्रो माझमा हामीसँग प्रत्येक समयमा बोल्न चाहनुहुन्छ।
हे अब्राहम, इसहाक अनि याकूबका परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ।
त्यस कारणले हाम्रो हृदय कठोर नपारिकन उहाँको सामुखमा जाउँ,
परमेश्वर तपाईँलाई धन्यवाद।
इजरायली
उहाँको मुहारलाई हेरौँ, उहाँको उपस्थितिमा उहाँको गहिराइमा
दिनमा बादलको खाँबो बनेर अनि रातमा आगोको खाँबो बनेर प्रभु बाटो
हरेक
हामी
देखाउनुहुने
अवस्थामा तपाईँ
डुबाउँ।
परमेश्वर चाहिँ तपाईँ
हामीलाई
उहाँले
हुनुहुन्छ प्रभु।
गर्नुभएको तपाईँलाई धन्यवाद।
कति प्रेम गर्नुभयो।
हामीलाई हरेक दुःख कष्टहरूमा सहायता गर्नुभयो तपाईँ परमेश्वरलाई धन्यवाद।
हामी मानिसलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
हामी लोटेको बेलामा हामीलाई उठाउनु हुने तपाईँ परमेश्वरलाई धन्यवाद।
हालेलुया, हालेलुया, हालेलुया।
हामी जस्तो कामला,
पवित्र, पवित्र, पवित्र,
हरेक दुःख अवस्थामा र विभिन्न प्रकारका
हामी जस्तो अल्छी मानिसलाई,
स्तुति आराधना र
सङ्कष्टका
हामी जस्तो
प्रशंसा
अवस्थामा
दुखिया, हामी जस्तो
धन्यवाद।
परमप्रभु
पवित्र, पवित्र,
गरिबलाई उहाँले चुन्नुभयो
तपाईँलाई तपाईँले हामीलाई
पवित्र प्रभु परमेश्वर,
र उहाँले आज उहाँको
त्यो सङ्कष्टबाट
सर्वशक्तिमान परमेश्वर
कामको लागि हामी तपाईँ हामी सबैलाई उहाँले
सहजै छुटकारा दिनुहुने तपाईँ परमेश्वरलाई धन्यवाद।
र हुनुहुनेछ। प्रभु, म तपाईँलाई
धन्यवाद प्रभु, तपाईँलाई
र यो मौका
धन्यवाद दिन्छु।
धन्यवाद।
दिनुभयो।
तपाईँ मात्रै पिता तपाईँ
धन्यवाद छ प्रभु येशू, तपाईँलाई धन्यवाद
हृदयदेखि
मात्रै एक परमेश्वर हुनुहुन्छ।
छ। स्वर्ग अनि पृथ्वीको मालिकलाई
ओ प्रभु,
तपाईँलाई हामी हाम्रो हृदयदेखि धन्यवाद बाहेक
धन्यवाद छ।
सम्पूर्ण कुरा तपाईँ परमेश्वरलाई
प्रभु हामी तपाईँलाई केही दिन लायकको
हालेलुया, हालेलुया,
स्वर्ग तपाईँको सिंहासन, पृथ्वी
छैनौँ प्रभु। हामी
हालेलुया,
तपाईँको
जस्तो छौँ पिता
हालेलुया, हालेलुया।
पाउडालो प्रभु, र यो तपाईँको पाउदानको हामी तपाईँलाई
त्यस्तै तपाईँको चरणमा आउँदै हाम्रो यहाँ मुखहरूबाट हजुरले बनाउनु भएको अङ्गबाट निस्केको शब्द बाहेक तपाईँलाई हामी केही दिन लायकको छैनौँ।
प्रभु, तपाईँलाई जति धन्यवाद दिए पनि त्यो कम्ती नै हुनेछ। प्रभु, तपाईँलाई धन्यवाद, सबै कुराको निम्ति धन्यवाद प्रभु, सम्पूर्ण कुराको निम्ति तपाईँलाई धन्यवाद।
मात्र धन्यवाद, मात्र प्रशंसा, मात्रै आराधना
हालेलुया, हालेलुया,
प्रभु। हामी तपाईँ
धन्यवाद छ।
साँच्ची नै हाम्रो समय
आगोको भट्टीबाट बचाउनु परमेश्वर पितालाई धन्यवाद छ।
आजको दिन तपाईँलाई थाहा छ।
नरकको
हालेलुया,
तपाईँ हाम्रो
भट्टीबाट हामीलाई बचाउनु
के भन्नु चाहनुहुन्छ र
परमेश्वर तपाईँ हुनुहुन्छ।
आजीवनभरि हामीलाई साथ परमेश्वर धन्यवाद।
बोल्न चाहनुहुन्छ प्रभु?
ओ प्रभु,
उहाँको
हामीलाई सबैले स्वार्थी प्रेम गर्नुहुन्छ, निस्वार्थी प्रेम गर्नुभयो तपाईँले येशू
तपाईँ सत्य परमेश्वर हुनुहुन्छ अनि तपाईँ पवित्र पवित्र
उहाँको
धन्यवाद।
परमेश्वर हुनुहुन्छ।
आवाजलाई हामीले सुनौँ।
हामीलाई सबैले त्यागेर जान्छन्, तपाईँले हामीलाई कहिले त्याग्नु भएन
तपाईँ भस्म गर्ने अग्नि हुनुहुन्छ।
यो
प्रभु।
तपाईँ रापिलो परमेश्वर
समय
जति मैले पाप गरे पनि
हुनुहुन्छ।
धन्यवाद।
मलाई माया
तपाईँ न्याय परमेश्वर हुनुहुन्छ प्रभु येशू।
प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ।
आज म यस ठाउँमा आएको छु भने केवल तपाईँको प्रेमले प्रभु, तपाईँको अनुग्रहले तपाईँले मलाई यस ठाउँमा डोरेर ल्याउनु भएको छ।
यो केही लायकको छैन, तपाईँले दिनुभएको यो जीवनबाट मात्र धन्यवाद।
म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वर हुनुहुन्छ।
तपाईँले गर्नुभएको महान प्रेमको निम्ति, महान चङ्गाइको लागि, महान छुटकाराको लागि उहाँलाई
तपाईँ मानिस बनेर आउनुभयो। तपाईँ मानिसको निम्ति धेरै प्रेम गर्नुहुन्छ। हालेलुया, हालेलुया।
यो मौका यो अवसरको लागि प्रभु तपाईँलाई
मेरो चट्टान, मेरो सहारा, मेरो आराम हजुर नै हुनुहुन्छ प्रभु।
आज यो दिन यो समय घडी
सबै मेरो अभावलाई
झरना
कति
पुरा
हुनुहुन्छ,
मानिसले
गर्ने प्रभु तपाईँ
मेरो जीवनको किल्ला हुनुहुन्छ प्रभु येशू तपाईँ।
मेरो मनको रिक्तता हजुरले बुझिदिनुहुन्छ अनि पुरा गरिदिनुहुन्छ।
देख्ने इच्छा गर्दा गर्दै
हजुरलाई
ओ प्रभु,
कति मरेर गए शरीर र आत्मामा,
धन्यवाद दिन्छु प्रभु, धन्यवाद।
जसले तपाईँलाई खोज्दछ प्रभु, तपाईँको वचनले भन्दछ प्रभु, जसले खोज्छ त्यसले पाउँछ,
तर प्रभु तपाईँले त हामीलाई त्यो भिडबाट बोलाउनु भयो र चुन्नुभयो र आज यो मौका दिनुभएको लागि हामी तपाईँलाई मात्र धन्यवाद, मात्र धन्यवाद प्रभु।
जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उगारिनेछ, जसले माग्छ अनि त्यसले पाउँछ भनेर तपाईँको वचनमा तपाईँले अति साथको साथ तपाईँले भन्नुभएको छ प्रभु।
साँच्ची नै तपाईँ कति महान हुनुहुन्छ।
हो साँच्चै प्रभु, आज तपाईँले मेरो प्रार्थनालाई सुन्नुभएको छ अनि मेरो प्रार्थनाको उत्तर दिनुभएको छ।
Thank you Lord. Thank you Jesus.
म तपाईँलाई धन्यवाद दिन्छु।
मात्र धन्यवाद दिँदछु।
पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु।
सारा
तपाईँ धन्यको हुनुहुन्छ परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ अनि तपाईँ पवित्र पवित्र हुनुहुन्छ।
सारा इज्जत सम्मान तपाईँलाई हामी चढाउँछौँ। आज यो दिन यो समयभरि कति बितेर गए, कति विभिन्न धन्दामा फसे प्रभु, कति बेचिए, कति आमा दिदी बहिनी कोटीमा पुगे प्रभु, तर तपाईँले त हामीलाई
ओहो प्रभु, मानिसले हामीलाई जेसुकै भन्नुहोस् प्रभु, तर पनि म तपाईँलाई प्रभु तपाईँको स्तुति आराधना गर्न छोड्ने छैन। म तपाईँलाई पछ्याउँछु प्रभु येशू।
त्यो ठाउँमा पुग्न दिनु भएन।
आज फेरि पनि यस ठाउँमा म तपाईँलाई पछ्याउँदै आएको छु प्रभु।
प्रभु हामी तपाईँलाई धन्यवाद,
म तपाईँको चरणमा प्रभु आफैले आफैलाई रित्याएर म आएको छु।
मात्र धन्यवाद प्रभु। यो रित्तो जीवनबाट तपाईँले निस्केको शब्दहरूद्वारा हजुरलाई धन्यवाद दिन्छौँ।
तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ भलो परमेश्वर हुनुहुन्छ, तपाईँ फिटालु परमेश्वर हुनुहुन्छ,
तपाईँले गर्नुभएको महान प्रेमको निम्ति,
सङ्कट समस्यामा
तपाईँ भययोग्य परमेश्वर हुनुहुन्छ प्रभु।
महान छुटकाराको निम्ति, महान चङ्गाइको निम्ति,
मलाई तपाईँको दयाले प्रभु हजुर।
बचाउने येशू नै हुनुहुन्छ।
महान बन्धन तोड्नु भएको निम्ति, विशेष तपाईँको यो अन्धकारको दलदलबाट उदेकको ज्योतिमा ल्याउनु भएको निम्ति तपाईँलाई अनगन्ती पाप, मेरो अनगन्ती
ओ प्रभु, तपाईँ छुटकारा दिने प्रभु हुनुहुन्छ प्रभु येशू। तपाईँको आलो अनि अनमोल रगतमा छुटकारा छ, तपाईँको रगतमा चङ्गाई छ, तपाईँको रगतमा स्वतन्त्रता छ प्रभु।
आज तपाईँले हजुरलाई धन्यवाद
तपाईँलाई धन्यवाद, धन्यवाद छ यस घडी यस समयको निम्ति धन्यवाद, आजको सेवकाईको निम्ति धन्यवाद छ, धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ,
आजको यो दिन यो समय कतिले खोजिरहेको छ तर पाउन सकेन प्रभु, तपाईँले त हामीलाई चुन्नुभयो।
अरू कोही
धन्यवाद परमेश्वर
साँच्ची नै तपाईँ
छैन
पिता।
मात्रै हुनुहुन्छ, एक मात्र
हालेलुया। को योग्य
आदरको योग्य
एक मात्र पवित्र,
एक मात्र
एक मात्र मालिक
एक मात्र निष्कलुष पिता तपाईँ मात्रै हुनुहुन्छ।
मालिक अरू कोही छैन।
अरू
सिंहासनको योग्य एक मात्र राजा तपाईँ, अरू कोही छैन। आदरको योग्य एक मात्र मालिक तपाईँ, अरू कोही छैन। सिंहासनको योग्य एक मात्र राजा तपाईँ। सारा आदर सारा महिमा तिम्रै तिम्रै, सारा आदर सारा महिमा तिम्रै तिम्रै,
अरू
कोही छैन।
नै तपाईँ
प्रशंसाको योग्य एक मात्र प्रभु तपाईँ,
सबको योग्य प्रभु तपाईँ मात्रै हुनुहुन्छ।
अरू कोही छैन। निष्कलङ्क पवित्र एक मात्र थुमा तपाईँ, अरू कोही छैन।
Thank you Jesus.
सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। नाउँको छ, नाउँको छ, नाउँको छ, नाउँ येशू। नाउँको छ, नाउँको छ, नाउँको छ, नाउँ येशू। यस प्रभु, धन्यवाद।
सारा भक्ति, सारा महिमा, सारा इज्जत सम्मान तपाईँ नदिरहन, नचढाइरहन हामी सक्दैनौँ। टाढा नजिकबाट भेला भएका प्रभु, तपाईँ परमेश्वरलाई सारा इज्जत सम्मान तपाईँ जिउँदो पितालाई हामी चढायौँ। प्रभु, साँच्ची नै तपाईँ रमाउनु भएको छ भन्ने हामी विश्वास गर्छौँ। प्रभु, तपाईँ परमेश्वर चाहिँ अति महान र पवित्र र राजाहरूका राजा, प्रभुहरूका प्रभु हजुर मात्रै हुनुभएको कारणले गर्दा प्रभु, तपाईँले हामीलाई यो मौका दिनुभएको कारण हजुरलाई हामीले आराधना, प्रशंसा, स्तुति, जय जयकार गरिकन हजुरलाई उचालेका छौँ। प्रभु धन्यवाद, हजुर उचालिनु भएको छ। यो कोठेरीमा मात्रै नभएर हजुरको स्वर्ग सिंहासन चाहिँ गुन्जयमान भएको छ। हालेलुया। सबै कुराको लागि धन्यवाद दिन्छु। र सारा आदर, सारा भक्ति, सारा महिमा, सारा इज्जत सम्मान हजुरलाई चढाउँदै बाँकी समयलाई तपाईँको हातमा राख्दै यो स्तुति, प्रशंसा, आदर, भक्ति, इज्जत सम्मान चढाउँछौँ प्यारो प्रभु येशू ख्रीष्ट हजुरको नाममा।
आमेन।